Hello everyone, welcome to my YouTube channel The Story of Mountain। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी जाँदैछौँ झापादेखि तेह्रथुमसम्मको यात्रा, तिनजुरेसम्मको यात्रा। अनि अहिले चाहिँ हामी जाँदैछौँ। एकदमै बाटो दामी छ, मौसम एकदमै खुलेको मौसम छ है। पानी पर्ला पर्ला जस्तो छ तर परेको छैन अहिले चाहिँ। अनि एकदमै राम्रो मौसम छ है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ अहिले। यस्तो दामी बाटो छ। अहिले फाइनली हामी चारजना जाँदैछौँ है। दुईजना चाहिँ हामी नानी र म छौँ भने दुईजना चाहिँ उता आशिष सरहरू हुनुहुन्छ। अनि दुईजना, अनि हामी चाहिँ जाँदैछौँ। यस्तो राम्रो बाटो छ, यस्तो राम्रो बाटो छ कि अहिले चाहिँ बनाउँदै गरेको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै राम्रो बाटो छ। अनि हामी चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ हामी धरान यता केराबारी साइडमा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू यस्तो राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यति मजाको छ कि, यति मजाको छ, कुनै वर्णन गर्न सक्ने उयो कुनै छैन क्या। हेर्न सक्नुहुन्छ तपाईँहरू है पहाडहरू अनि यो पुलको दृश्य यति दामी, माइन्ड ब्लोइङ छ है एकदमै। हामी चाहिँ जाँदैछौँ है चारजना, एकदमै इन्जोय गर्दैछौँ हामी, एकदमै रमाइलो छ, जोस इन्जोय गरिरहेको छौँ एकदमै। हामी चारजना एकदम अगाडि जाने को जाने पछाडि जाने भन्दा अब एकदम आशिष सर र म चाहिँ भन्दै हामी हिँडिरहेको छौँ। एकदमै रमाइलो भइरहेको छ। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, यति राम्रो छ, यति राम्रो छ कि आमामा। त मौसम पनि यस्तो राम्रो खुलेको कारणले गर्दाखेरि चाहिँ एकदमै मजा आयो। जस यो ट्रिप चाहिँ एकदमै एडभेन्चर होइन, एकदमै रमाइलो मजा आयो। जस तपाईँहरू पनि एकदमै जानु होला एकचोटि चाहिँ तेह्रथुमसम्मको यात्रा चाहिँ है। तपाईँहरू गएर एकचोटि घुम्नु होला, किनभने यति दामी छ है। अब चाहिँ हामी धरानभित्र पसेर पनि हामी चाहिँ एकदमै धनकुटासम्म पुगिसकिसकेको छौँ। हामी धनकुटामा बसेर चाहिँ एकदमै भोक लागेको कारणले गर्दाखेरि यहाँ चाहिँ बसेर हामी लगेको भनेको चाहिँ रमफम र यो के भन्छ एक्सट्रिम मात्रै थियो। अनि एकदमै खाना पनि नखाइकन कुदेको कुदै गर्ने कारणले गर्दाखेरि भोक लागेर एकदमै आलस तालस भइसकिसकेको अवस्था थियो। हामी र पनि बसेर यसो आराम पारेर एक्सट्रिम खाँदै हामी बसिरहेको छौँ।
यो दुई शब्द कस्तो लाग्यो?
आशिष सर एकदमै उहाँ चाहिँ एकदमै उहाँले बोल्नु चाहिँ तपाईँहरू हेर्नु बुझिसक्नु भयो होला तपाईँको इसाराहरू पनि है। भुकाएको सुन्दै एकदमै हामी चाहिँ घुम्दै घुम्दै यहाँबाट पनि अब फेरि हामी गएको छौँ।
हेलो, त्यो हुन्छ होला।
अनि बाटोमा हामी गोल देखेको कारणले गर्दाखेरि चाहिँ गोल हेर्न बस्यौँ। अनि गोल देखेको आजको दिन चाहिँ यहाँनिर हामी सकेको थियो भने अनि अर्को दिन चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। यस्तै भिडियोमा बनिराख्नु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आउँदो दिनहरूमा अझ राम्रो भ्लगहरू लिएर तपाईँहरू समक्ष म आउने नै छु। आजको लागि चाहिँ यति नै, बाई।